राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल भन्ने नारासहित समुद्घाटन भएको आठौं लमही नगर स्तरीय राष्ट्र्पति रनिङ सिलको हामी समापन समारोहतर्फ जाँदैछौँ। सर्वप्रथम यहाँहरू सम्पूर्णमा मेरो हार्दिक तथा न्यानो नमस्कार। म यस समापन समारोहको कार्यक्रमको सञ्चालिका गायत्री थापाको तर्फबाट स्वीकार्नुहोस्। यसकारण यहाँहरू सम्पूर्णसँग म चाहिँ कार्यक्रमलाई औपचारिकतातर्फ बढाउन अनुमति चाहन्छु। सर्वप्रथम यस गरिमामय समारोहमा सभाध्यक्षज्यूको आसन ग्रहण गरिदिनु हुन यस लमही नगरका नगर प्रमुख श्रीमान नगर प्रमुख श्री जोगराज चौधरीज्यूलाई सादर निवेदन गर्दछु। सम्पूर्ण खेलाडीहरूको मनोबल उच्च पार्न यस गरिमामय उपस्थिति जनाइदिनु भएको छ। जिल्ला समन्वय समितिका प्रमुख आदरणीय नित्यानन्द शर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो लमही सादर अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूहरूलाई माला गर्दछु र मैले चाहिँ आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अतिथिको आसन ग्रहणको लागि जिल्ला खेलकुद विकास समितिका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई स्पष्ट रूपमा हार्दिक अनुरोध गर्दछु। हामीसँग समयको पाबन्दीका कारण हामीले आसन ग्रहणको कार्यक्रमलाई एक आसन ग्रहणकै क्रममा हाम्रो लमही नगरपालिका नगर कार्यपालिका कार्यालयका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर कार्यक्रमलाई सुरुदेखि आजको दिनसम्म अहोरात्र खटेर विभिन्न व्यवस्थापकीय पक्षमा साथै हामीलाई हरेक कुरामा सहजीकरण गरेर हाम्रो कार्यक्रमलाई सफल पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका आदर्श नमुना माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष स्थान हासिल गर्न सफल हुने विद्यालयले रु 5000 नगद राशि प्राप्त गर्नुहुनेछ भने तृतीय स्थान हासिल गर्ने विद्यालयले रु 3000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नुहुनेछ र साथसाथै प्रमाणपत्र पनि यहाँहरूले प्राप्त गर्नुहुनेछ। हाम्रो यो नगद पुरस्कारमा 25% चाहिँ कटौती भएर यहाँहरूलाई नगद हस्तान्तरण हुने पनि यहाँहरू समक्ष मैले निवेदन गर्न। नगरपालिका शिक्षा तथा खेलकुद शाखाको आयोजनामा मिति 2082 9 महिना 10 गतेदेखि सञ्चालित नगर स्तरीय आठौं राष्ट्र्पति रनिङ शिल्ड प्रतियोगितामा सहभागी भई मार्च पासमा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएकोमा श्री आदर्श नमुना मावि देउपुर अनुरोध गर्न चाहन्छु। मार्च पासमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल हुनुभएका विद्यालय परिवारलाई हार्दिक बधाई।
बाबुराम सर, अलि।
प्रथम स्थान हासिल गर्न सफल भएको छ श्री महावीर फल्कापुर, जसले एकवटा स्वर्ण र एकवटा रजत गरी दुईवटा पदक प्राप्त गर्न सफल भएको छ। 100 मिटर दौडमा छात्रतर्फ एकवटा स्वर्ण पदक प्राप्त गरेको छ भने चम्चा दौडतर्फ छात्राको दौड चम्चा दौड छात्रातर्फ एकवटा रजत पदक प्राप्त गरेको छ। सम्पूर्ण विद्यालयहरूलाई हार्दिक बधाई र।
गाउँ र बालतरा आबी उत्तर मजगाउँबाट यहाँ उपस्थित हुनु भएन, कृपया शिक्षा शाखासँग यहाँहरूले समन्वय गर्नुहोला। छात्र छात्रा 100 इन्टु 4 रिले छात्र छात्रा, लङ जम्प छात्र छात्रा र सर्टपट थ्रो छात्र छात्रा खेलहरू समावेश रहेका थिए। स्थान हासिल गर्न सफल विद्यालयहरूमा श्री अर्जुन मावि हसनापुर र श्री मावि फल्कापुर कृपया अगाडि आइदिनु होला। द्वितीयको लागि चाहिँ एउटा मात्र ट्रफी भएको कारणले गर्दा अहिलेलाई हामीले द्वितीय स्थान हासिल गर्न सफल भएका विद्यालयहरूलाई अहिले ट्रफी हामीले चाहिँ को छात्रातर्फ काँस्य र छात्रातर्फ स्वर्ण पदक उहाँहरूले लिन सफल हुनुभएको छ। जाँदैछौँ कबड्डी छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल श्री मावि फल्कापुर। मावि फल्कापुरबाट कबड्डीमा छात्रातर्फ खेलमा सहभागी हुने सम्पूर्ण बहिनीहरू कृपया अगाडि आइदिनु होला। हामीले एकमुष्ट रूपमा यो प्रमाणपत्र यहाँहरूलाई प्रदान गर्नेछौँ समयको व्यवस्थापन गर्नको लागि। कबड्डीको हामी छात्रतर्फ जाँदैछौँ। कबड्डीको छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल ज्योतिषमती विद्यापीठको विद्यालय। कृपया छात्रहरू यस खेलमा सहभागी हुनुभएका छात्रहरू कबड्डी प्रशिक्षक श्री रेशमा योगी र गोपाल पौडेलज्यू यहाँ उपस्थित हुनुहुन्छ, कृपया आसन ग्रहण गरिदिनु होला। र कबड्डी खेलकै छात्रतर्फ आदरणीय महानुभावहरू, लमही नगर स्तरीय आठौं राष्ट्र्पति रनिङ शिल्ड प्रतियोगितामा सहभागी हुनुहुने सम्पूर्ण विद्यालयहरूलाई हामीले प्रमाणपत्र प्रदान गर्नेछौँ। सहभागी विद्यालयतर्फ रोजी बस बालबाटिका माविकोलाई कृपया अगाडि आइदिनुहोला र यस प्रमाणपत्रमा आठौं राष्ट्र्पति रनिङ शिल्ड प्रतियोगिता 2082मा सहभागी हुनुभएको श्री रोजी बर्ष बालबाटिका मावि कोलहीलाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। रोजी वर्ष बालबाटिका मावि कोलही, मावि लमही, श्री माध्यमिक विद्यालय बरिया, अर्जुन मावि हसनापुर, श्री देउखरी पब्लिक। आदरणीय खेलप्रेमी महानुभावहरू, अहिले हाम्रो यस समारोहमा भलिबल खेलमा छात्रतर्फ उत्कृष्ट खेल प्रदर्शन गर्ने सम्राट विष्ट, गोर्खा माविको सम्राट विष्ट, त्यसै गरी छात्रातर्फ कबड्डीमा उत्कृष्ट खेल प्रदर्शन गर्ने गोर्खा माविको श्री दृष्टि शाही, छात्रा कबड्डीतर्फ उत्कृष्ट खेल प्रदर्शन गर्ने रोजी बर्ड्स माविको श्री सङ्गीत चौधरी, छात्रा भलिबल मावितर्फ उत्कृष्ट खेल प्रदर्शन गर्ने श्री पुना सारू मगर, गोर्खा माविको श्री पुना सारू मगर। सम्पूर्ण उत्कृष्ट खेलाडी भाइ बहिनीहरूलाई हार्दिक बधाई।
छात्रा भलिबल, छात्रा भलिबल, छात्रा भलिबल आउनु। छात्रा भलिबल, कबड्डी छात्रा, कबड्डी छात्रा, कबड्डी छात्रा, कबड्डी छात्रा। हुन्छ यता पछि साट्ने है, आफै कुन परेको छ हेरेर। मैले छेक्या भए भन्नु है क्यामेराम्यानहरू। होइन, पछि चेन्ज गर्ने हो, पछि चेन्ज गर्ने हो कि हामी सबै दिन्छौँ है। बहिनी आउनु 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 आउनु, पछि कुन परेको छ चेन्ज गर्ने है। यो भाइ हो कि होइन? कुनको बनगाउँ? पछि नाम कुन परेको छ चेन्ज गर्ने है, आपसमा लगेर नाम छ चेन्ज गर्ने क्या साथीहरू त। अनि सबै स्कुलमा गएर चेन्ज गर न। ल यो सबै लिएर देख्नु ठाउँमै गएर चेन्ज गर्ने बाँकी।
लमही नगरपालिकाको सामाजिक विकास समितिका संयोजक तथा 6 नम्बर वडा कार्यालयका वडा अध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न स्कुलबाट पाल्नुभएका प्रज्यूहरू, प्रिन्सिपलहरू र विभिन्न स्कुलका दिवसका अध्यक्षज्यूहरू, त्यस्तै विभिन्न स्कुलबाट पाल्नुभएका शिक्षक साथीहरू एवं यहाँ अहोरात्र खटी हामीलाई सुरक्षा दिनुहुने सुरक्षाकर्मी साथीहरू र यो सामाजिक सञ्जालमा विभिन्न सूचनाहरू प्रवाह गर्नुहुने सम्पूर्ण पत्रकार साथीहरू, आज हाम्रो यो आठौं राष्ट्रिय रनिङ सिल्ड एकदम राम्रो वातावरणमा समापन भएको महसुस गरेको छु मैले। पक्कै पनि अब आउने दिनमा यहाँहरू अझै उत्साहित भएर यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ समापन गर्नलाई यहाँहरू अझै उत्साहित भएर आउनुहुनेछ भन्ने आशा लिएको छु। यस आठौं रनिङ सिल्ड सम्पन्न गर्ने क्रममा विभिन्न त्रुटिहरू भएका होलान् र आउने दिनमा हामीले यसलाई अझ राम्रो, अझ उत्साहजनक बनाउँदै लाने छौँ भन्ने मैले सूचना जाहेर गर्न चाहन्छु। र यहाँहरू जो जो जित्नुभयो उहाँहरूलाई बधाई दिन चाहन्छु र यहाँहरू जो हार्नुभएको छ अर्को वर्ष पक्कै पनि यहाँहरूले तयारीका साथ आउनुहुनेछ र पदक उचाल्न भरपुर कोसिस गर्नुहुनेछ भन्ने आशा लिएको छु। र उपस्थित सम्पूर्ण 28 स्कुलका जो सहभागीहरू हुनुहुन्छ, जो यहाँ अहोरात्र आफ्नो विद्यार्थीहरूलाई हेरी र खेलकुदमा सहभागी गराई यो कार्यक्रमलाई सफल बनाउन मद्दत गर्नुभयो, उहाँहरूलाई धेरै धेरै बधाई दिँदै म आफ्नो सानो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
तथा लमही नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री श्यामनारायण चौधरीज्यू। अब हामी मन्तव्यकै क्रममा लमही नगरपालिकाको नगर उपप्रमुख आदरणीय श्री लक्ष्मी योगीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका भाइ बहिनीहरू र पत्रकार मित्रहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। वास्तवमा आज राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल भन्ने मूल नाराका साथ हुन गइरहेको 3 दिनको जुन रनिङ सिल्ड आज सम्पन्न हुँदै गरेको छ र आजको यस कार्यक्रममा 3 दिन लगाएर सरिक हुनुभएको छ, खेलमा उत्रिनुभएका छ। सबैलाई, सबै भाइ बहिनी लगायत अभिभावकज्यू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले विजेता हुने भाइ बहिनीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु र उपविजेता हुने भाइ बहिनीहरूलाई पनि बधाई दिन चाहन्छु र अर्को आगामी वर्षको लागि तयारीका साथ फेरि विजेता भएर आउनको लागि पनि अग्रिम बधाई दिन चाहन्छु। खेल भन्ने बित्तिकै अत्यन्त खुसी र स्फूर्त रूपले आउने र खुसीका साथ आउने र देशको नगरपालिकाको गौरव बढाउनको लागि खेल्ने खेलहरू हो र अतिरिक्त क्रियाकलाप मध्येमा खेल अत्यन्तै राम्रो, स्वस्थ शरीरलाई स्वस्थ र फुर्तिलो बनाउनको लागि र देश तथा राष्ट्र तथा अन्तर्राष्ट्रिय जगतलाई चिनाउनको लागि खेल महत्त्वपूर्ण एउटा पाटोको रूपमा लिइन्छ। जसरी गुणस्तर शिक्षालाई, गुणस्तर शिक्षा विद्यालय, शिक्षक, विद्यार्थी सबैले मिलेर गुणस्तर शिक्षक बनाउनको लागि अथक परिश्रम र मेहनत गर्नुहुन्छ र राम्रो नतिजा ल्याउनुहुन्छ भने त्यसै गरी खेललाई पनि गुणस्तर खेल, अनुशासित, मर्यादित र खेललाई अत्यन्तै अनुशासित रूपमा खेल खेलेर उत्कृष्टता हासिल गरेर आफ्नो परिवार, आफ्नो विद्यालय, आफ्नो देशलाई नाम रोशन गर्न पनि सहयोगी बन्न सक्छ। त्यसैले मैले पटक पटक भन्ने गरेको छु भाइ बहिनीहरूलाई कार्यक्रमहरूमा कि पहिलो काम भनेको अध्ययन नै हो। अध्ययन नै अत्यन्त मेहनत, अत्यन्तै लगनशील, अनुशासित भएर पहिलो नम्बरमा पढाइ नै उत्कृष्ट हो भने अतिरिक्त क्रियाकलापमा खेलदेखि लिएर अन्य क्रियाकलापमा पनि पर्दछ। जति बेला आफ्नो हातमा कापी, किताब र कलम छ, त्यही कापी, किताब र कलमलाई सही रूपमा सदुपयोग गरेर अगाडि बढ्ने हो भने भोलि गएर आफ्ना बुढेसकाल लागेका बुवा आमाका सहारा बन्न सकिन्छ, देशलाई नाम रोशन गर्न सकिन्छ, परिवार र समाजको इज्जत बढाउन सकिन्छ र भोलि गएर सम्मानित रूपमा आफ्नो जीवन यापन गर्ने र नाम कमाउन सकिन्छ। त्यो कुरामा अत्यन्तै कटिबद्ध, मेहनत र लगनशील भएर अध्ययनलाई उत्कृष्ट बनाउन, अध्ययनरत भएर राम्रो नतिजा ल्याउनको लागि प्रयत्नशील हुनुहुनेछ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र खेलमा जुन अहिले प्रदर्शन गर्नुभएको छ अत्यन्तै उत्कृष्ट तरिकाले, अत्यन्तै लगनशील, मर्यादित, कति पनि विवादित नहुने गरिकन यहाँहरूले खेल प्रदर्शन गर्नुभएको छ। मलाई अत्यन्तै खुसी लागेको छ। 3 दिनसम्म खटेर विद्यार्थीहरू लाग्नुभयो। यसमा सर म्याडमहरू पनि त्यत्तिकै खट्नु भएको छ र मूल कमिटीका पदाधिकारी साथीहरू पनि त्यत्तिकै खट्नु भएको छ, उपसमितिका साथीहरू पनि त्यत्तिकै खट्नु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू पनि खट्नु भएको छ, अहोरात्र खटेर आफ्नो कार्य सम्पन्न गर्नुभएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामीलाई अझै उत्साहित बनाएको छ। आदरणीय यस सभाका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण खेलप्रेमी महत्त्वपूर्ण व्यक्तित्वहरू, अब हामी हाम्रो कार्यक्रमलाई मायाको चिनो प्रदान गर्नेतर्फ डोराउन चाहन्छौँ। मायाको चिनो प्रदान गरिदिनु हुन यस समारोहका प्रमुख अतिथिज्यू, सभा अध्यक्षता ग्रहण गरिरहनुभएका श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुन लमही नगरपालिका वडा नम्बर 6 का 6 निवासी श्री ज्ञानप्रसाद चौधरीज्यू, उहाँ एक समाजसेवी पनि हुनुहुन्छ। उहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा मात्रै नभएर हाम्रो यस कार्यक्रमलाई हरेक कुरामा विभिन्न पक्षबाट हामीलाई सहजीकरण गर्नुभएको छ। उहाँको यहाँको सहयोग यसै गरी रहिरहनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। वर्तमान वडा अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, कृपया अगाडि आइदिनुहोला। यहाँको 5 वर्ष कार्यकालमा लमही नगरपालिकालाई दिनुभएको समय, यहाँको योगदानको पनि हामीले उच्च कदर गरेका छौँ। माध्यमबाट हामीलाई दृश्यको माध्यमबाट विभिन्न स्थानहरूमा पुर्याउने, हाम्रो सूचना सम्प्रेषण गर्ने सम्पूर्ण पत्रकारज्यूहरूलाई सहृदय धन्यवाद सहित हामीले मायाको चिनो प्रदानले हामीलाई पुर्याउनु भएको सहजीकरणको लागि हामी सहृदय धन्यवाद दिन चाहन्छु। रेडियो नेपालका प्रतिनिधि श्री किरण शाहज्यू, एनटिभी कोहलपुरका श्री दशरथ घिमिरेज्यू, गोर्खापत्र राष्ट्रिय दैनिकका प्रतिनिधि श्री दिवा, सम्बन्धित पत्रिका, टिभी र नेपाल टेलिभिजनका प्रतिनिधिज्यूको मैले यहाँ नाम उच्चारण गरेँ। कृपया सोसँग सम्बन्धित अन्य प्रतिनिधि। त्यसै गरी मायाको चिनो ग्रहण गर्न पत्रकार भानुज्यू। आदरणीय महानुभाव, नगरपालिकाको शिक्षा शाखाका सर म्याडमहरूलाई सहजीकरणको लागि पनि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम भलिबल छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल रोजी बर्ड्स माविका छात्रहरूलाई कृपया अगाडि आइदिनु होला, यहाँहरूलाई बधाई छ। रोजी
यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई मायालु छोएर पिपलु। मुटुभरि कता कता गुराँस फुले जस्तो, मनैभरि यताउता माया डुले जस्तो। जनम जनम जिउन सँगै भाकेर पिपलु। यो तन दिए, यो मन दिए, छोएर।
कार्यक्रमको निरन्तरता मै छौँ भन्ने निवेदन गर्दै अब भलिबल छात्राको तृतीय स्थान हासिल गर्न सफल श्री सूर्य विनायक मावि नर्तीका बहिनीहरूलाई कृपया अगाडि आइदिनु होला। उहाँले तृतीय भलिबल छात्रतर्फ प्रथम स्थान हासिल गर्न सफल रहेको छ गोर्खा मावि, कृपया अगाडि आइदिनु होला। ट्रफी यतै छोडेर जानु भएको भाइ बहिनीहरू पनि हुनुहुन्छ, कुन विद्यालयको हुनुहुन्छ गर्न सफल गोर्खा मावि, गोर्खा माविका बहिनीहरूलाई धेरै धेरै
गाला टुक्का टुक्का टुक्का।
अझै बाँकी रहेको यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु र अब हामी मन्तव्यको क्रमलाई जोड्न चाहन्छौँ। मन्तव्यको क्रममा हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू, दाङ जिल्लाका जिल्ला समन्वय समितिका प्रमुखज्यू, आदरणीय हामी सबैका अभिभावकज्यू नित्यानन्द शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उत्पादन गरेको छ। यहाँका खेलाडीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेलहरू खेलेर दाङको शान मान इज्जत राखेर अन्तर्राष्ट्रिय स्तरमा नेपालको झन्डा फरफराउन सफल भएका छन्।
त्यसैले नेपाल सरकारले दाङ जिल्लामा रहेको बेलझुन्डीमा खेलकुद मैदान निर्माण गरेको छ भने हाम्रो लमहीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान स्थापना गरेको छ। त्यसैले दाङ जिल्लालाई खेलकुदको हब बनाउनु पर्छ भनेर नेपाल सरकार लागिरहेको अवस्था छ। म के भन्न चाहन्छु भने खेल अत्यन्तै आवश्यक छ। त्यसैले अब हामीले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले एक वडा एक खेल मैदान र एक विद्यालय एक खेलकुद टिचरको अवधारणालाई अगाडि बढाउनु पर्दछ। यस अवधारणालाई अगाडि बढाउने सङ्घीय सरकारसित, प्रदेश सरकार, स्थानीय सरकारसित यसको प्रस्तावको रूपमा म समन्वय समितिको प्रमुखको हैसियतले प्रस्ताव पेश गर्ने छु भन्ने कुरा यहाँ समक्ष विश्वस्त दिलाउन चाहन्छु। खेल आफैमा महत्त्वपूर्ण छ। खेल स्वास्थ्यका लागि अत्यन्त महत्त्वपूर्ण छ, राष्ट्रका लागि महत्त्वपूर्ण छ, खेल अनुशासनका लागि महत्त्वपूर्ण छ। त्यसैले भनिन्छ, स्वस्थ निरोगी मानिस भयो भने आफ्नो जीवनको रूपरेखा कोर्न सफल हुन्छ। र तपाईँहरूले ढुक्क भएर पढ्नुहोस्, तपाईँहरूको जिम्मा यहाँको सरकारहरूले लिनुपर्दछ र तपाईँहरू यहीँ रमाउने हो, यहीँ कमाउने हो, यहीँ नेपालमै बसेर विकास गर्ने हो। त्यसैले यो हाम्रो 2072 को संविधानमा पनि भनिएको छ, न्यूनतम आधारभूत आवश्यकताहरू सरकार के अरे आधारभूत आवश्यकताहरूलाई पुरा गर्ने सरकारको दायित्व हो। त्यसैले सरकारका प्रमुखहरू यहीँ हुनुहुन्छ। सरकारका प्रमुखहरूले अत्यन्त राम्रो गर्नुभएको छ। मैले महसुस गरेको छु। म जिल्ला अनुगमन समितिको संयोजकको हैसियतले पनि यहाँको धेरै अनुगमन गरेको छु। आदरणीय दाई बहिनीहरूले अत्यन्त राम्रो काम गर्नुभएको छ। सरकारमा बसेर जनतालाई हँसिला खुसिला बनाउनु सरकारको दायित्व हो। यसरी नै हामी अगाडि बढ्यौँ भने मात्र हामीले समृद्धि हासिल गर्न सक्दछौँ र यो देशको बनाउने जिम्मा युवा विद्यार्थी भाइ बहिनीहरू तपाईँ हाम्रो जिम्मा हो। म यही क्षेत्रकै बासिन्दा हुँ। आज म जिल्ला समन्वय समितिको प्रमुख भएको छु। भोलि तपाईँहरू यहाँको नगर प्रमुख, यहाँको उपप्रमुख, वडा अध्यक्ष र जिल्ला समन्वय प्रमुख हुने तपाईँहरू नै हो। त्यसैले जुन विषय तपाईँहरूले अध्ययन गर्नुहुन्छ सो विषयमा तपाईँहरू एकदमै निपुण भएर अगाडि बढ्नु पर्दछ। जुन शिक्षा हासिल गरिन्छ त्यो शिक्षा तपाईँहरूले व्यवहारमा लगाउनु पर्दछ। तपाईँहरूका बुवा आमाहरूले तपाईँहरूलाई पढाउनको उहाँले यो लमहीको भोलि उज्जवल भविष्यको लागि र लमहीलाई कायापलट गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसैले यहाँको अत्यन्त बुढो पाएको मेयर पाएका छौँ हामीले र लक्ष्मी योगी जस्तो बहिनी पाएका छौँ। त्यसैले उहाँहरू पनि अहोरात्र खट्नुभएको छ। यसमा आम यहाँको नागरिकहरूको जिम्मेवारी र सहयोग गर्ने दायित्व हो। हामीले सहयोग गरे मात्र उहाँहरू अगाडि बढ्ने हो। धेरै काम भएका छन्, धेरै विकास भएका छन्, बाटाघाटा पुलपुलिसा भएका छन्। यहाँको नागरिकहरूको जुन सीमान्त बर भयो, कमलरी मुक्त भएको छ, उहाँहरू पनि लाग्नु भएको छ, धेरै भएका छन्। मैले यहाँहरूका गाउँ टोल छिमेकमा पुगेको छु। अझै पनि हामीले प्रतिस्पर्धा गर्दै अगाडि बढ्नुपर्छ, यो देशको विकास गर्नुपर्छ। दाङ जिल्ला जस्तो यो लमही नगरपालिका भनेको त दाङको मुटु हो, पूर्व पश्चिम राजमार्ग यहीँ छ। त्यसैले यस विकासको निमित्त सदैव सदैव तपाईँहरूको माझमा रहने र यही क्षेत्रको भएको नाताले र समग्र जिल्लाको विकासको लागि म सधैँ तत्पर रहनेछु र यहाँहरूका समस्या भए समाधान गर्ने पनि मेरो दायित्व हो। म जिल्ला समन्वय समितिको प्रमुख हैसियतले यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यहाँ यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार, जय खेलकुद।
हामी यहाँको शब्दहरूप्रति कृतज्ञ छौँ। आदरणीय महानुभावहरू, हामी खेल प्रतियोगिताको पुरस्कार वितरणको कार्यक्रम मै रहेको यहाँहरूलाई अनुरोध गर्दै श्री सूर्य विनायक मावि नर्ती भलिबल छात्रातर्फ तृतीय स्थान लिन सफल हुनुभएको थियो। उहाँहरूको यो पुरस्कार र प्रमाणपत्र हामीसँग रहेको छ। कृपया अगाडि आएर यो धेरै धेरै बधाई छ सूर्य विनायक मावि नर्तीलाई।
लाइट भएन क्या?
अब हामी कराते खेलतर्फको पुरस्कार वितरणको स्थान हासिल गर्न सफल ज्योतिषमती मावि लमहीकी श्री दीपिका चौधरी।
के हो द्वितीय हो नि?
दीपिका चौधरी। कराते पुरुष एकल कातातर्फ द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको ज्ञानज्योति मावि लमहीका श्री समीर सुनार। कराते महिला कुमिते खेलमा सहभागी भई प्रथम स्थान हासिल गर्न सफल हुनुभएको कार्यक्रममा रहेका छौँ। अब हामी मावितर्फको पुरस्कार वितरणलाई जोड्न चाहतर्फ जम्मा जम्मी तीनवटा विद्यालयहरू हुनुहुन्छ, एउटा तृतीय, एउटा द्वितीय र एउटा प्रथम।
हेलो, मैलम
एकल कातातर्फ द्वितीय स्थान हासिल गर्न सफल श्री ज्ञानज्योति मावि लमहीका श्री सागर गोराथोकी तर्फको प्रमाणपत्र वितरणको कार्यक्रममा रहेको छ। तेक्वान्दो पुरुष 48 केजी तर्फ प्रथम स्थान हासिल गर्न सफल खिमबहादुर शाह मावि कोलाईका श्री सुराजन चौधरी। शिवम चौधरीले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ।
लगाइदिनुहोस् म्याडम, जुन भए पनि एउटै
हामीहरूले यहाँ एथलेटिक्सको, तेक्वान्दोको, करातेको खेलहरू खेल सँगसँगै समापन भए सँगसँगै हामीले प्रमाणपत्रहरू हस्तान्तरण पनि गरेका थियौँ।
चेन्ज गरिदिनुहुन्छ अरे
हिजो पनि भयो, आज पनि भयो। यहाँ नाम वाचन भएका बाहेक यदि हिजो यहाँहरूले पाउनु भएको छैन र आज पनि यहाँहरूको नाम वाचन भएको छैन भने आदरणीय हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो हस्तान्तरण गरिदिनु हुन प्रमुखज्यू, नगर उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू, सामाजिक विकास समितिका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दै आजको हाम्रो साथ र सहयोगको लागि हामी अपेक्षाकृत रहेको पनि अनुरोध गर्न चाहन्छु। हाम्रो यो उत्सव, हाम्रो यो
जिल्ला समन्वय समितिका अध्यक्ष नित्यानन्द शर्माज्यू, त्यस्तै हाम्रो नगरपालिकाका उपप्रमुखज्यू र वडाध्यक्षज्यूहरू, शिक्षा तथा सामाजिक विकास मन्त्री तथा वडा नम्बर 6 का अध्यक्षज्यू, त्यस्तै हाम्रा प्रशासकीय अधिकृतज्यू र निजी तथा आवासीय क्षेत्रमा कार्यरत हाम्रा प्रिन्सिपल ज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू र के अरे हाम्रो सुरक्षाकर्मीज्यूहरू र पत्रकार मित्रज्यूहरू र यो समिति, यो के अरे राष्ट्रपति रनिङ सिल्डका यो मूल समितिका सदस्यज्यूहरू, उपमूलका सदस्यज्यूहरू, मैले के भन्न चाहेँ भने र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले जुन एकतालाई प्रदर्शित गरेर अनुशासनलाई लिएर जुन किसिमले खेल्नुभयो, विवाद रहित खेल्नुभयो, यसको लागि मैले तपाईँहरूलाई सबैलाई सहयोग गर्ने सबैलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र दिनरात खटिने कर्मचारीज्यूहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहोरात्रि, राति पनि भन्नुभएको छैन, दिउँसो पनि भन्नुभएको छैन, यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहेँ भने तपाईँहरू जुन आफ्नो डिसिप्लिनबाट खेल्नु भएको छ त्यसको लागि म पनि तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। जो अति उत्कृष्ट गोर्खा स्कुल भएको छ उहाँलाई मैले पनि धन्यवाद दिन चाहन्छु। जो दोस्रो आयो उहाँलाई पनि, तर तेस्रो पनि सबैलाई मैले के भन्न चाहन्छु भने तपाईँहरू पनि जो तेस्रो आउनुभएको छ अलि अगाडि जानुहोस्, होइन दोस्रो आउनुभएको छ अलि अगाडि जानुहोस्, गोर्खा झन् अगाडि जाओस् र जो कोही छैन केही पनि हामी किन माइनस भयौँ त्यतातिर पनि तपाईँहरू सर्च गर्नुहोस्, अर्को साल पनि यस्तैमा आउनुहोस्, अर्को साल तपाईँहरू विजेता भएर जानुहोस्, म यही भन्न चाहन्छु। र आजको यो खेल समापनको राष्ट्रपति रनिङ खेल समापन म यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।